युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ भरत सर?
ठिक छु।
बालेन शाह झापा 5मा जाँदैनन् भन्नुहुन्थ्यो, तर इलाका तेरो धमाका मेरो भन्दै आज उनी दसौँ हजारको माससहित नोमिनेसन फाइलिङको लागि पुगे। यति बेला एमालेका पनि कार्यकर्ताहरू त्यहाँ पुगे पछाडि झडप भएको भन्ने कुरा आइरहेछ होइन। अब पुराना नेताहरू झोलीकुम्लो बोकेर त तयार भयो हुन्छ जस्तो देखियो सर।
समयले त्यस्तै बतायो, समयले बतायो त्यस्तै।
देख्नु भएन बालेनको नोमिनेसनमा कति मान्छे आए?
होइन, अब त वास्तवमा 25 जनाभन्दा बढी नोमिनेसनमा लिएर जानु हुँदैन भन्ने त फेरि निर्वाचन आयोगको भनाइ छ। त्यो त निर्वाचन आयोगको आचार संहितालाई उल्लङ्घन त गर्न नहुने हो।
अब लिएर गएको त होइन होला नि, अब समर्थकहरू स्वतःस्फूर्त आएको नि।
त्यसैले अब त्यो मतलब के भने निर्वाचन आयोगको अफिस पुग्नुभन्दा अगाडि रोकियो होला तिनीहरू।
बालेनलाई हेर्न मात्रै हेर्नु न, हिजो जनकपुरको आमसभा हेर्नुहोस्,
हो,
हेर्न मात्रै पनि मान्छे कति कति
होइन, यो के भएको छ? यो कुनै नयाँ कुनै अन्य प्लानेटबाट मान्छे उत्रेको मान्छे जस्तो भएको छ। यो के भएको म पनि बुझिरहेको छैन।
हो। यहीँनिर फेल खाएर छन् क्या नेपालको पुराना पोलिटिसियनहरू।
हो,
तपाईँले भन्नुहुन्थ्यो नि पैसा भए भाइ सब बोल्छ, नोट है त भोट है भन्नुहुन्थ्यो क्या।
अहिले के बिना नोट होइन, जेनेरेसन चेन्ज भएको छैन।
जेनेरेसन चेन्ज भयो, सुन्नु न, जेनेरेसन यसरी चेन्ज भयो कि पुराना नेताहरूले आफूलाई नयाँहरूको अगाडि स्ट्यान्ड गराउन सकेनन्।
सुन्नुहोस् न, यहाँ कुरो त बुझेँ।
सुन्नुहोस् न, म भन्दैछु, बाँकी दिँदैछ मेरो कुरा। उनीहरूले नोट केमा खर्च गरे भने मासु भातमा खर्च गरे।
यसले नोट अर्कोमा खर्च गर्यो।
उनीहरूले नोट कहाँ खर्च गरे भन्दाखेरि डिजिटल प्लेटफर्ममा खर्च गरे।
राइट राइट राइट,
यिनीहरूले चाहिँ के भने घर घर गएर सङ्गठन गरे, उनीहरूले अनलाइनमा सङ्गठन गरिरहेको रहेछन्।
सङ्गठन गरिरहेका छन्।
हेर्नुहोस् त, दसौँ हजारको मास आज जुन आयो नि, त्यो घर घर गएर बोलाएको त होइन, कहीँबाट मासु भात खाँदैन नि बोलाएको त होइन।
होइन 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 होइन,
अनलाइनमै चाहिँ उनीहरूले कुराकानी गरेर, डिस्कसन गरेर, प्लेटफर्म बनाएर, कम्युनिटी बनाएर उनीहरूले गरिरहेको रहेछन् होइन।
थाहा पाएँ।
अब यहीँनिर हामीलाई पुरानो नेताहरू चाहिँ आउटडेटेड भयो भन्ने कुरा त क्लियर भयो नि सर।
हो, पक्का हो, पक्का हो। पहिलेको प्याटर्नमा के थियो भने तपाईँको पैसा दिने, मोटरसाइकल र्याली गराउने, मासु भात खानिदिने, बेलुका टन्न रक्सी खानिदिएर चाहिँ कार्यकर्ता पाल्ने। तर अहिलेको प्याटर्न के रहेछ भने तपाईँको डिजिटल माध्यमद्वारा ठाउँ ठाउँमा विश्वभरि नै मान्छे खटाउने, जस्तो इटालीबाट काम भइरहेछ होइन, अथवा स्विजरल्यान्डबाट काम भइरहेछ। बाहिर बसेका जति पनि नेपाली छन् तिनीहरूले चाहिँ मतलब के भने आफ्नै नाउँबाट वा फेक नाउँबाट चाहिँ मतलब के भने अनलाइन खोलेर धमाका मचाइरहेका रहेछन्। अब त्यो थाहा भयो बल्ल, अब त्यो धमाकाले काम गर्दो रहेछ, धेरै घर घरमा पुग्दो रहेछ। अब गर्ने के त, ठिक छ, समयअनुसार त्यो मान्नै पर्छ।
तर हाम्रा नेताहरूले अझै पनि त्यो तपाईँले भने जस्तै ट्रेडिसनल सोच के, उही राँगो ढाल्ने, चोकचोकमा राँगो ढाल्ने, खसी ढाल्ने, बियर खुवाउने,
जानेनन् हाम्रा नेता नभन्नुहोस् न, यी होइन, हाम्रा नेता नभन्नुहोस् न, हाम्रा नेता नभन्नुहोस् न, फटा नेता भन्नुहोस् न, जसले नेपाली जनतालाई मूर्ख बनायो, जसले नेपाली जनतालाई मूर्ख मानेर गरिरहेको छ।
जसलाई हामीले नेता मान्यौँ
त हामीले त माने होइन नि त, हामीले त यी फटाहरूलाई नेता मानेको छैन। अब आउनेलाई पनि नेता मान्न त्यो दिन मान्छौँ जतिखेर उसले राम्रो काम गर्छ। त्यो छ, नेता नमान्ने कुरा आउँदैन। तर
क्लिन स्विप हान्ला जस्तो छ त रासोपाले त।
अहिलेको माहौलले चाहिँ देखियो अलिकति।
आशिका तामाङ समेत रासोपा प्रवेश गरेर धादिङबाट चुनाव लड्दै हुनुहुन्छ भने पछाडि अब लगभग लगभग क्लिन स्विप त क्लियर भयो नि होइन।
अब धेरै नै मतलब रासोपामा आए, जस्तो मतलब के भने जगदीशहरू पनि आए होइन, पुराना साझाका मान्छे नै आए।
यो नेताहरू त लास्टै लास्टै फटाका, यी मान्छेहरू चाहिँ फटा हुन् नि सर। यी मान्छेहरू बिहानसम्म के भन्दै थिए, म त चुनाव उठ्ने ऊ छैन भन्दै गर्ने, कोही चाहिँ मेरो पार्टी नै छैन भन्ने होइन। अनि दुई दिन पछाडि पार्टीको अध्यक्ष बन्ने, त्यही दिन राजीनामा दिएर त्यही दिन तपाईँको नोमिनेसन फाइल गर्ने, निर्दलीय सरकारमा बस्ने होइन। यी त चोर रहेछन् क्या।
हो,
यी त पुराना नेताहरू त बरु भनेर बस्थे, यी त मै माग्ने ढुङ्ग्रो लुकाउने पारा भयो क्या।
हेर्नुहोस् अब अहिले अब के सुशीलाको सरकारबाट कतिजना हजुर सबै छोडिदिए।
सुशीला कार्की एक्लै भयो नि हेर्नुहोस् त,
कसरी
महावीर पुनले समेत भने क्या राजनीतिको रस कस्तो हुँदो रहेछ ए बाबा,
त्यही त कस्तो हुँदो रहेछ त्यो म्याग्दीमा किन गएको त्यो मान्छे स्वतन्त्र उम्मेदवार उठ्न पुगेछ के
के हुन्छ हौ। राजनीतिको किराले टोक्नु र कलाकारिताको किराले टोक्नु उस्तै हो भन्थे कि मलाई पहिला। राजनीतिको रस बडो रसिलो हुँदो रहेछ क्या हो।
रसिलो होइन, त्यो सबैले चाहिँ यो तर मारेर चाहिँ खाने आदत बनाइदिएछन्, तर मार्न पाइन्छ भनेर ढोडे न त वास्तवमा भन्दा राजनीतिमा त केही छँदै छैन।
महावीर पुनलाई चाहिँ अब स्वतन्त्र उम्मेदवारी दिएर के चाहिँ अब नापिन्छ भन्ने उनले लाग्यो होला। मन्त्री बन्दा केही ननापेको हो, अब के नाप्छन् होला तिनले?
त्यही त ऊ आफैले भन्छ मैले शिक्षा मन्त्री बनेर केही कामै गर्न सकिनँ, त्यसैले बसिरहनु ठिक छैन भने उसले।
अनि एउटा मान्छे ठिङ्ग उम्मेदवार भएर चाहिँ के गर्ने तिनले?
त्यो कृषि औजार कारखाना, राष्ट्रिय आविष्कार केन्द्र अलपत्र पारेर तिनले गर्ने चाहिँ के त?
गर्ने के
हेर्नुहोस् त, राजनीतिको रस भने कस्तो हुँदो रहेछ।
होइन। महावीर पुनले वास्तवमा गलत निर्णय गरे। उनी यही आविष्कार केन्द्रमै ठिक थिए। पहिलो त सुशीला कार्कीले गलत निर्णय गरे कि उसलाई मन्त्री बनाइदिए है। जसरी चाहिँ नि एउटा राम्रो व्यवस्थापक कुलमानजीलाई बिगारे होइन, राम्रो व्यवस्थापक थिए। अब मन्त्रीको ख्वाब देखिसके, मन्त्री बनिसके होइन। अब अहिले हेर्नुहोस् कुलमानको चाहिँ नि उज्यालो कता छ कता छ, गायब भइसक्यो, अँध्यारोमै गायब भयो पनि,
के हो नि त, बुद्धि बिगारे।
बुद्धि बिगारे।
मै चाहिन्छ उपसभापति होइन, मै हुन्छ एक थान सांसद तिनले जित्नेवाला छैनन्। अब
एक थान त जित्लान् कि कहीँ उठेर।
जित्दैन, कहाँबाट जित्ने?
अब नोमिनेसन कहाँ दिन्छन् अहिलेसम्म त?
नयाँ दलमा रासोपा बाहेक अरू कसैले जित्लान् जस्तो लागेन। उता हर्क साम्पाङको पार्टीले बरु जित्छ केही सिट होइन, यता त जित्दैन।
दुई चार सिट हर्क साम्पाङको पार्टीले जित्छ
धरान गएँ नि म,
हो।
कामको हिसाबले भन्ने हो भने काम चाहिँ तपाईँको भयङ्करै गरेको रहेछन् उनले।
अनि गरिरहेछन् त्यसले।
त्यो पानी यस्तो ठाउँबाट ल्याएको रहेछ, हेर्नुहोस्, त्यो पानीको मुहानमा पनि पुगेँ। साँच्चै भन्ने हो भने धरानको जनताले जिताएनन् भने त पाप लाग्छ तिनलाई।
धरानले बुझ्नु पऱ्यो, तपाईँले बुझ्नुभन्दा बढी।
अब हामीले त के बुझ्नु र होइन।
ठिक छ, तपाईँले बताउनु भयो, धरानको मान्छे सुने नि, धरानका मान्छेहरूले पनि सुन्छन् नि।
बोली पिरो भए पनि काम चाहिँ उनले गरेका रहेछन्। त्यो श्रम संस्कृति पार्क भन्ने, दिदीबहिनी पार्क रे, रक गार्डन भन्ने रहेछ, वृद्ध के अरे ज्येष्ठ नागरिक पार्क रे, हेर्नुहोस् त बन्दै रहेछ।
त्यो पार्क चाहिँ मैले उसमा देखेँ अनलाइनहरूमा।
मान्छेहरू त स्वतःस्फूर्त रूपमा श्रमदान गरिरहेका छन्, स्वतःस्फूर्त रूपमा केटाकेटीहरू आइरहेछन् भने ढुङ्गा बोक्न।
हो, आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ नि मतलब के भावनामा मान्छे आइरहेका छन्, त्यो राम्रो हो। किनभने जसलाई जुन जरुरत छ त्यसले आफ्नो ठाउँ त बनाउनु पऱ्यो नि। त्यो पार्क त उनीहरूकै हो नि, सरकारी खर्च बिना।
त्यही त, पार्क त उनीहरूको मात्रै, त्यो पार्क हेर्नको लागि अन्य जिल्लाबाट पनि मान्छे त यसरी कि त्यो मन्दिर जस्तो भने मान्छेको मेला त यति बाक्लो छ कि होइन, मान्छेको भेला त मन्दिर जस्तो लाग्यो कि।
हो हो। अब त्यहाँ टिकटको व्यवस्था गरिरहेको छ, टिकट हो भने
20 रुपियाँ कति रहेछ एउटा पार्क छैन, 20 रुपियाँ।
त्यो अब त्यसले चाहिँ त्यसलाई मेन्टेन गरिहाल्छ। 20 रुपियाँ ठुलो कुरो पनि होइन, एक कप चिया पनि आउँदैन।
तर 5000 मान्छेसम्म आउँदो रहेछन् एक दिनमा। अनि 5000 मान्छेसम्म आउँदो रहेछन् एक दिनमा।
अहिले आइरहेछन्,
अस्ति शनिबारको दिन हामी पुगेको, मान्छे त कति भिड कति।
राम्रो भइहाल्यो। भनेपछि 2 लाख रुपियाँ आयो दैनिक, त्यहाँभन्दा के चाहियो राम्रो?
अनि नगरपालिकालाई त त्यो आयो भयो नि त,
होइन, त्यो पार्क संरक्षण समिति होला नि, नगरपालिकाले किन लिन्छ डाइरेक्ट?
नगरपालिकालाई सिधै
होइन, नगरपालिका लिएर त्यसैलाई दिन्छ नि, आफ्नो त राख्दैन नि। त्यही पार्ककै मतलब समिति बनाइदियो होला नि।
खै के छ त्यो, मैले त्यो चाहिँ हेरिनँ। पार्कको समिति, पार्कको पनि समिति त रहेछ त्यहाँ, सचेत धराने समूह भन्ने होइन, त्यहाँ दिदीबहिनी समूह के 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 रहेछ। तर कामको मामिलामा चाहिँ साँच्चै नै उनले गरेकै रहेछन् कि
अनि उनले पनि के नोमिनेसन फाइल गरेर गऱ्यो भने उसको पनि खाली भयो
गरे, उनले गरे। उनले त हिजो अस्ति उनले के राजीनामा दिए, तर हाँसी हाँसी राजीनामा दिए, माफी मागेर राजीनामा दिए।
पद।
माफी मागे नि थाहा पाउनुभयो
के कोसँग माग्यो? उप ए
धरानको जनतासँग, मलाई 5 वर्षको लागि जिताउनु भयो, तर परिस्थितिले मैले बिचमा छोड्नु पर्यो, त्यसकारण मलाई माफ गरिदिनुहोस्
उनको मतलब के भने एगेन्स्टमा थियो उपप्रमुख, उपप्रमुखलाई सुम्पियो त्यसो भए
अँ
सुम्पिनै पऱ्यो नि। जस्तो काठमाडौँमा अहिले हेर्नुहोस् त डङ्गोललाई, तर डङ्गोल एबल छन् मान्छे यहाँ चाहिँ।
डङ्गललाई। अब काङ्ग्रेस एमालेको त कुरा गरिरहनु के उचित होला र?
उचित त किनभने अहिले काङ्ग्रेस
केपी ओलीकै जमानत जफत होला जस्तो देखियो सर आजको भिडले त। आजको भिड हेर्दाखेरि त केपी ओलीकै जमानत जफत होला जस्तो देखेँ मैले। होइन ल हेर्नुहोस् न त्यो,
जमाना त जवाफ हुँदैन, त्यस नभन्नुहोस् न, हार्छन् होला,
तर केपी ओली त पक्का हार्छन् रे।
अब हेरौँ।
तिनै उमेश गिरीले के भने थाहा छ? झापामा जुन भ्यू टावर बनाएको छ नि, यो भ्यू टावर होइन, केपी ओलीले आफ्नो चिहान बनाएका हुन् भने। मैले उमेश गिरीको नि इन्टरभ्यू लिनु भ्याएँ विराटनगर पुगेर।
ए विराटनगरमा ए त्यसो भने,
त्यसो भने केपी ओलीले 40 करोड खर्च गर्छन् भने बालेनले 80 करोड खर्च गर्छन्।
त्यो पनि भने 40 करोड त किन, केपी ओलीले चाह्यो भने 4 अरब 5 अरबै खर्च गर्छ।
जति खर्च गरे पनि तर जित्नु भएन।
अब जित्दैन, यस्तो गनाए।
4 अरब होइन, तपाईँले भने जस्तो त्यो 40 अरब ल्याएर खनाए पनि अब केपी ओलीले जित्ला जस्तो लागेन। जस देशले नयाँ दिशा पाउँछ होइन, अब तर बालेन प्रधानमन्त्री भएर केही निर्णय त राम्रा गर्लान् होइन, केही निर्णयमा चाहिँ बिचरा डरमा छन् कतिपय मान्छेहरू चाहिँ।
हेरौँ अब म त त्यही अमरेश पुरीले,
तिनी त अब आत्मदाह गर्ने भयो नि त।
अमरेश सिंहले त्यही बालेनलाई कति गाली गरेको छ थाहा छ तपाईँलाई? एक वर्ष अगाडि हिटलर
कबाडीलाई यस्तो गर्ने, कबाडीलाई उस्तो गर्ने
भएर चाहिँ नि
भनेपछि ती कबाडीवाला सबै इन्डिया गरेछन् के हो सर? अनि त्यहाँ जनकपुरमा त कसैले नि केही पनि हिजो केही भनेन नि त।
होइन, त्यो त यो संरक्षक काफी थिए नि, संरक्षक मतलब ऊहरू चाहिँ
अब विरोध त कसैले गरेन नि त कबाडीवाला।
स्वयंसेवकहरू धेरै थिए नि। हिजो त मतलब के भने एकजना मान्छेको पछाडि दुईजना चाहिँ उभिया थिए उसको समर्थकहरू, बालेनका समर्थक, पुरा तयारी थिए।
गाडीको लस्करै कत्रो छ हेर्न।
त्यही त भने कति खर्च हेर्नुहोस् न,
तर जसले खर्च गरेर चुनाव जित्छ नि उसले त चुनाव जित्या होइन नि त, समाजसेवा गरे होइन नि त, उसले त त्यो इन्भेस्ट गरेको हो नि त, त्यसको रिटर्न त उसले खोज्छ नि होइन।
खोज्छ खोज्छ, अब त्यतिखेर थाहा
अर्काले त केही पनि खर्च गरेर रहन्छन्, छैन केही छैन भने के केही पनि नै गरेका छैनन् क्या उनले।
हो
तर त्यहाँको जनतालाई सोद्धा चाहिँ भोट कसलाई दिने भनेको पानी खुवाएको छ बाबु, हामीलाई त पाप लाग्छ भन्छन्
हो होइन, हर्कले त्यहाँ त जित्छ उसलाई, त्यो मैले सर्वे गरेको छु
होइन। त्यो तर उनले खर्च नै केही गर्दा छैन भने के, गाडी भाडामा लिने, यो मोटरसाइकल चढेर उहाँ चुनावी प्रचारमा गएका छन्। कोही मान्छे होला त्यस्तो?
होइन। अब हेरौँ न भोलिदेखि, अब आज नोमिनेसन फाइल गरेपछि कसरी हिँड्छन्, आफ्नो क्षेत्र त हिँड्नु पऱ्यो नि। त्यो धरान नगरपालिकामा त छैन, अब त धेरै छ, सुनसरीको यता पनि आइपुग्नु पऱ्यो क्षेत्र, चतरातिर आउनु पऱ्यो,
चतारा रामधुनी होइन, वरिपरि जस टक्कर छ, राम्रै टक्कर छ त्यहाँ।
राम्रो टक्कर छ, तर जित्ला नि उनले
तर योपालि नोटले त्यति काम गर्दा जस्तो लागेन। नोट पनि तपाईँको त्यो डाइरेक्टली जुन त्यो बाँड्नेवाला नोट छ नि त्यसले काम गर्ला जस्तो देखेन।
अहिले भन्न सकिन्छ
तराई त तपाईँको एक छत्र, जसलाई मैले तराईको अब आफ्नै भाइहरूलाई पनि त्यहाँ सोधेँ होइन, यसपालि नो ओली ओन्ली बालन भन्छन् कि
होइन। नो ओली त तराईमा के मतलब हो र? तराईमा त मतलब उनको आफ्नो मतलब के भने उम्मेदवारहरूको प्रभाव पर्छ नि त। ऊ नो ओली बालेन त उहाँ भनेको हो,
होइन क्षेत्रीय पार्टी नै ध्वस्त हुने भयो नि त। तराईका जुन क्षेत्रीय पार्टीहरू थिए,
क्षेत्रीय पार्टी त एमालेको धेरै थिएन नि, मधेसवादी धेरै थिए।
नै मधेसवादी दलहरू जुन थिए नि त क्षेत्रीय पार्टी, मधेसको जुन भोट थियो नि त,
त्यो मधेसवादी दललाई यिनीहरूले छुन सक्दैन बालेनले।
कसले हिजोको देख्नु भएन त्यहाँ उहाँले
त्यो देखेर त ए मान्छे जम्मा गर्दा के छ र, प्रचण्डले कतिचोटि जम्मा गरे, त्यो जम्मा भइहाल्छन् नि।
सर प्रचण्डले त्यो गाडीमा हालेर बोकेर होइन त्यहाँ पशुपति दर्शन गराएर
यिनको नि दर्शन गराएको थिए, यिनको नि बोकेका छन्, महोत्तरीबाट सिराबाट ठाउँ ठाउँबाट मान्छे गएका छन् होइन।
सबै स्वतःस्फूर्त गएका छन् सर।
यहाँ त्यो जतिसुकै स्फूर्त मलाई थाहा छ बाबा, नेपालको चाहिँ समाजको मानिस युवा त छन् त के भयो त, युवा पनि त चले हो लोगन गाडी बा गाडी छे आउन् भनेर भन्छन्, लिएर जान्छन् नि।
युवै युवा छन् कि सबै। मैथिली राम्रो बोल्दो रहेछन् है बालन,
मैथिलीको छोरो त अनि
आइला आइला भन्छन्, के आइला भने
अब त्यो चाहिँ थाहा भएन, आइला गइला अब त्यो होला नि केही होइन।
त्यही त सब।
त अब जे पनि उनी त प्योर मधेसी हो नि, शाह कान हो के तेली, अब अस्ति चाहिँ शाह हो एकदम भनेर भने
जे भयो नि देशको प्रधानमन्त्री होइन, पहिलोपटक होइन नेपाल देशले मधेसको छोरो प्रधानमन्त्री पाउने भयो नि त।
अब हेरौँ न होइन, अब ठिक छ, पाए राम्रो, अब जसले चाहिँ काम गर्छ, जो पपुलर छ त्यसले लोकतन्त्र भनेकै त्यही हो नि।
अब बाहुन छेत्रीको राज त गयो अब होइन।
अब हेरौँ,
नेपालको तपाईँको मूलधारको पोलिटिक्सबाट बाहुन छेत्रीको राज त चेट
भन्न सकिन्न अहिले भन्न सकिन्न।
सक्यो नि। अब काङ्ग्रेस फुटाए, काङ्ग्रेसलाई सिधाइदिइहाले गगनले काङ्ग्रेसलाई सकाइदियो नि, सकाइसकाएनन् काङ्ग्रेस।
है त्यतिखेर त तपाईँको त्यो त सक्दैन।
अब काहीँ कतै नाम सुन्नुभएको छ?
रोहिता भई
बरु घन्टे ग्याङले बरु महेश बस्नेतलाई जिताइदिनु भयो, घन्टे पार्टीले
हो र, घन्टीले उसलाई जिताउने फेरि
जिताउनु भयो त महेश बस्नेतलाई। अब भक्तपुर क्षेत्र नम्बर 2 भनेको कस्तो ठाउँ त तपाईँलाई थाहा होला।
हो
मेरो हजुरबा पटक पटक चुनाव लडेर पनि त्यहाँबाट हारेको मान्छे गणेशबहादुर खत्री, दमनाथ ढुङ्गाना काठमाडौँमा बस्ने मान्छे त्यहाँ गएर चुनाव लडे, टुरिस्ट उम्मेदवार, उनी पनि हारे होइन।
हो हो, उनी हारे हो।
काङ्ग्रेसले जब जब गतिलो उम्मेदवार दिँदैन तब तब चाहिँ तपाईँको त्यहाँ के हुन्छ, एमाले जित्छ। काङ्ग्रेसले गतिलो उम्मेदवार त्यहाँको स्थानीय उम्मेदवार ल्याउँदाखेरि जहिले पनि त्यहीँ जित्छ होइन।
अहिले काङ्ग्रेस को हुने हो?
पहिला एकचोटि युवराज के भन्नेले जितेको थियो नि होइन, त्यस पछाडि काङ्ग्रेसले जितेको थिएन। अस्तिको पालि दुर्लभ थापाले जिते। अब काङ्ग्रेसको यो पालि कवीर राणालाई दियो, कवीरलाई दियो होइन, तपाईँले चिन्नुहुन्छ नि, सम्पादक पनि हुन्, पत्रकार पनि हुन्।
कवीरलाई दियो? होइन कवीर त होइन, कवीर त मसँग काम गरेको मान्छे हो,
अब उनी राम्रो क्यालिबर भएको मान्छे, उनको पनि राम्रो भोट आउँछ। महेश बस्नेतको आफ्नो पकडको भोट छँदैछ होइन, त्यसमाथि पनि उनलाई यसपालि झन् बढी तपाईँको भोट ल्याउनु पर्ने बाध्यता छ।
एकदम राम्रो हो।
अब रासोपाले के गरिदियो भन्दाखेरि अर्को टुरिस्ट उम्मेदवार ल्याएर भोट दियो राजीव खत्री भन्ने पत्रकारलाई।
ए अच्छा,
अब रासोपाले भोटै नकाट्ने भए पछाडि महेश बस्नेत त सर्वसम्मत भइहाले, माला लगाइदियो हुन्छ नि।
हो हो
अब राजीव खत्रीलाई भोट हाल्ने त्यहाँ दुई चारजना बाहेक अरू त हुँदैनन्। क्षेत्र नम्बर 2 कस्तो ठाउँ तपाईँलाई थाहा छँदैछ।
थाहा छ कि फेरि एमालेको उसको पकड छ, मजदुर किसानको पकड छ,
अब अघिल्लो पटक बिचरा घर घर घन्टी बजाउँदै हिँडेको साजन विश्वकर्मालाई घन्टी बजाइदियो, दिएन।
दिएनन् है।
दाम हुनुपर्दो रहेछ के, दाम खर्च गर्नु सक्नेलाई चाहिँ टक।
मैले आज बिहान सबेरै
बिचरा त्यो कञ्चकार के अरे त्यो उसलाई पनि दिएन।
एउटा मान्छेले फोन गरेको थियो, बस 2 करोडदेखि 5 करोडसम्मको चाहिँ नि मतलब लेनदेन भयो रासोपामा पनि भने कि मलाई।
लेनदेन चाहिँ होइन, उम्मेदवार खर्च गर्न सक्ने उम्मेदवारलाई चाहिँ हेरेर दिए, लेनदेनको चाहिँ होइन।
होइन होइन होइन, उसमा त तपाईँको मनोनयनमा त मतलब के भनेदेखि 50% लिएर 50% पछि दिने गरिकन भइसकेको छ।
त्यो चाहिँ
यो बन्द सूची हो नि, बन्द सूचीमा,
बन्द सूचीमा अब त्यो त मलाई थाहा छैन सर, आफूले नजानेको कुरा के भन्ने मैले होइन, आफूलाई इन्फर्मेसन नभएको कुरा।
बन्द सूचीमा नाम समावेश भएकोलाई
तर महेश बस्नेतसँग राम्रै उनीहरूको टाइअप रहेछ भन्ने कुरा बुझेँ। महेश बस्नेतलाई जिताउनकै लागि राजीव खत्रीलाई बलिको बोको बनाए।
होइन, महेश बस्नेत छैन, रासोपाको छैन त्यत्रो चाहिँ मारामारी।
अब महेश बस्नेतसँग चुनाव लडेर त्यो राजीव खत्री भन्ने एउटा पत्रकारले जित्छ त?
अब हेरौँ भन्न सकिन्न, यो त हुइम हो नि।
हुइम त हो, तर त्यहाँ भक्तपुरमा जस्तो सुकै होस्, भक्तपुर क्षेत्र नम्बर 1 र 2 मा नि कुनै हुइम लागु हुँदैन क्या।
त्यो भोलि भोलि हुन
तपाईँले त त्यहीँको मान्छे नि, तपाईँ त बुझ्नुहुन्न।
थाहा छ बाबा, जतिसुकै भए पनि भोलि हुइमको काम गर्यो भने झापाको हुइम त्यहाँ आइपुग्छ, नआइपुग्ने कुरा छैन
नै झापा भनेको चेतना भएको मान्छे हो क्या। हाम्रोतिर चेतना भएका मान्छे छन्,
भन्न सकिन्न।
पाखुरा मात्रै भएका मान्छे छन् कि?
त हेरौँ अब मतलब के भने अब जनतालाई पनि त डिसाइड गर्ने मौका दिनुपर्छ। दोस्रो कुरा के छ, महेशको विरुद्धमा महेशको एउटा त्यो लेडी उठ्ने भएको छ नि, उठिन् कि उठिनन् आज स्वतन्त्र त्यो पाठक के शोभा पाठक,
को लेडी? खोइ थाहा छैन अब
त्यो उठिन् भने महेशलाई धक्का दिन्छ एकचोटि। त्यो चाहिँ नि पेपर उसमा त आएको थियो, न्युजहरूमा त आएको थियो।
त्यो न्युज बनाउन मोरल डाउन गराउनको लागि हो होइन।
ठिकै छ, महेश आए पनि केही फरक पर्दैन। मतलब के भने महेश अब त्यत्रो चाहिँ नि सुरक्षा प्रदान गरे केपीलाई होइन, काम गर्ने मान्छे
काम गर्ने मान्छे पनि हुन् होइन। यसपालि एक भोट त महेश दालाई दिने हो, यसपालि त दिने हो।
हो। ल
अघिल्लो पार्टी पालि दिएन किनभने आफ्नै साथी उठेको छ होइन।
हो
आफ्नो साथीले टिकट नपाएपछि त आफ्नोलाई एक भोट, एक भोट आफ्नोलाई, एक भोट माटोलाई।
हो,
यो पालि त दिने सर, एक भोट आफ्नोलाई होइन, एक भोट माटोलाई।
ए माटोलाई दिने, बाफ्रे बाप, माटोलाई त्यो हुइमले हो भनेदेखि त्यसपछि तपाईँको त्यो माटोले दुई चारवटा सिट पाउँछ,
राष्ट्रिय पार्टी भन्छ 6 देखि 10 लाख समानुपातिक भोट त ल्याउँछ माटोले।
त्यही त।
त्यति राम्रो देखेँ कि मैले पुरै त्यो पूर्वको माहौल हेर्दाखेरि, पश्चिमको माहौल हेर्दाखेरि, अरू अरू माहौल हेर्दाखेरि क्या।
ए
अब यिनीहरूको अनलाइनमा जे जे गरिरहेछन् त्यसबाट केही क्रस गर्यो
मतलब प्रत्यक्ष उम्मेदवार चाहिँ नि हर्क मात्रै जित्ला
त्यसो नभन्नु, अरू पनि छन्।
छन्
एकजना शान्ति पाखरिन भन्ने हुँदो रहेछ, उहाँ पनि राजनीतिक यो युवा सङ्घ यताउता लागेको राजनीतिक व्यक्ति, सोसल व्यक्ति पनि हुँदो रहेछ, सामाजिक व्यक्ति पनि।
पाखरी
उहाँको पनि माहौल निकै राम्रो छ होइन। अर्को एकजना विजय राई कि के भन्ने पनि रहेछन् कि। त्यस दुई चारजना चाहिँ राम्रो राम्रो क्यालिबरका मान्छेहरू छन्। केही नभए पनि 5-7 सिट चाहिँ तपाईँको प्रत्यक्षमा क्लियरली जित्छ होइन।
आए त राम्रो हो नि, होइन ठिक छ। हर्क साम्पाङ एउटा
तपाईँको अघिल्लो पटकको घन्टे पार्टी र यो पटकको माटो पार्टी एउटै हुन्छ।
ठिक छ।
अनि जति हेप्या छन् नि तपाईँको उसलाई, जति हेप्या छन् तपाईँको अहिले हर्क साम्पाङलाई, अनि त्यस पछाडि त हेप्नु सक्दैन
तपाईँ हर्क साम्पाङसँग बडो प्रभावित भएर आउनुभएछ है धरान।
होइन। काम देखेर चाहिँ निकै प्रभावित भएँ म त।
त म पनि अब जाँदैछु, हेरौँ अब एक दुईवटा क्याम्पेन त भोट त म दिन्न कसैलाई पनि है, तर स्वेच्छा कुरा हो।
त्यो त आफ्नो आफ्नो स्वेच्छाको कुरा हो नि।
तर क्याम्पेनमा चाहिँ नि कसैलाई सघाउनु पर्छ कि भन्ने मलाई मनमा लागिरहेछ।
होइन, हर्कलाई चाहिँ सघाइदिनुहोस् है। म त यस्तो पाप लाग्दैन, पाप लाग्दैन।
हो हुन्छ,
अनि उनलाई क्रिस्चियन क्रिस्चियन के के भन्दो रहेछन् बिचरा। त्यो जेनजीहरू मर्दाखेरि महायज्ञ पनि लगाएका रहेछन्, फोटो छ है मसँग, उनले महायज्ञ पनि लगाएका रहेछन् है।
ए हो भइहाल्यो, ठिक छ नि, ठिकै छ नि।
त्यतिको।
जो सत्य सत्य छ नि, असत्यलाई मतलब के भने धेरै दिन टिक्दैन नि असत्य, सत्य त सत्य हो नि।
त्यही त,
त्यस कारणले यदि उनी चाहिँ मतलब के भने क्रिस्चियन होइन भने त्यो कुरो प्रमाणित भइहाल्छ जहिले पनि।
टिका लाएर हिँडेका छन् होइन, मायाके लगाएका छन्, मान्छेले जे होस् बदनाम गराउनु चाहिँ जे पनि गर्दो रहेछन् क्या।
त्यही त, ठिकै छ।
त्यो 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 ढोङ्गी क्रिस्चियन भएको भए त म टिका लाउँदिनँ, म यो गर्दिनँ, म पशुपति जाँदिनँ भनिहाल्छ नि। यहाँका नेपाली जो क्रिस्चियन छन् ती त सबै ढोङ्गी क्रिस्चियन हुन्,
टिका लाउँदैनन् क्रिस्चियनले।
हो कि ल भन्नु त? बरु कुहिरे क्रिस्चियनहरू आएर चाहिँ टिका लाउँछन्, यहाँका ढोङ्गीहरू त लाउँदैन।
होइन, कुहिरे क्रिस्चियन हुँदैनन् नि, सबै हुँदैन।
सबै हुँदैनन्, तर भएकाले पनि लाउँछन् के,
होइन, भएकाले लाउँदैन, त्यहाँ त उनीहरूको पनि कस्तो छ नि।
लाउँछ। उनीहरूले त्यो टिका लाउँदैमा उनीहरूको आस्था बिग्रिन्छ भन्ने मान्दैनन् क्या,
होइन होइन होइन, उनीहरूको आस्था बिग्रिन्छ, लाउनु हुँदैन।
लाउँछन् लाउँछन् सर,
जस्तो उनीहरू कट्टर चाहिँ जो क्रिस्चियन छ त्यो लाउँदैन क्या, लाउँदैन।
लाउँछन्। मैले देखाएको छु अब धेरै मान्छेको सङ्गत
त्यो ठिक छ, तिनीहरू क्रिस्चियनै होइन, सबै कुहिरे। तपाईँको अहिले तपाईँको युरोपमा कमसेकम 10% मात्रै क्रिस्चियन होला, अरू सबै चाहिँ स्वतन्त्र छन् कि,
एथिस्ट भइसक्यो, स्वतन्त्र भइसकेका छन्, धर्मबाट स्वतन्त्र भएको छन्।
धर्मबाट स्वतन्त्र। अहिले तपाईँको उसमा ग्रेभयार्डमा, क्रिस्चियनको ग्रेभयार्डमा मान्छे जलाउँदैनन्।
अब जे झोले झोले युगबाट अन्त्य भयो भनेको फेरि झोले युगको सुरुवात नयाँ तरिकाले हुँदो रहेछ है।
हेरौँ कस्तो हुन्छ।
हामी नेपालीहरू चाहिँ झोले नै भएर बित्ने भयो, कहिले यसको वाइवाई गरेका छौँ, कहिले यसको वाइवाई गरेका छ होइन।
तर जेसुकै भए तापनि नेपाल अधोगतिमा गयो है, र नेपालको राज्य असफलतातिर हिँड्यो र हामीले अब सम्हाल्न सक्दैनौँ। जोसुकै आए तापनि, चाहे रासोपा आओस्, चाहे काङ्ग्रेस आओस्, चाहे एमाले आओस् र नयाँ केटाहरू आयो भने पनि अब नेपाललाई ह्यान्डल गर्ने एउटा अदृश्य शक्ति छ, त्यसले हात ननिकालेसम्म नेपालको राजनीति क्लिन, पर्फेक्ट र सत्यवादीमा चल्दैन। ल, यो कुरा यही हो। हामी बहुत दुखी छौँ, दुर्भाग्य हो हाम्रो नेपालको कि हामीले चाहिँ बडो अहिले मतलब दलको कुरा गरिरहेका छौँ। म त भन्छु, मेरो पर्सनल कुरो भन्नुहुन्छ, भरत जङ्गो भन्नुहुन्छ भने दलीय व्यवस्था नै काम छैन नेपालमा।
निर्दलीय व्यवस्था हुनु पऱ्यो।
निर्दलीय भन्नुहोस्, दलविहीन, निर्दलीय भन्नुभन्दा फेरि पञ्चायत भन्दा दलविहीन, दल नराखेर मतलब के भने राज्य व्यवस्था सञ्चालन गर्नुपर्छ। राम श्याम हरि कृष्ण
अब जेनजी आन्दोलन किन भएको रहेछ बुझ्नुभयो नि त?
बाह्य शक्तिबाट भएर चाहिँ त्यो थाहा भयो नि अहिले।
त्यो देउबा एक थानलाई हटाउन र ओली एक थानलाई हटाउनको लागि सिंहदरबार जलाएछन्, त्योभन्दा बाहेक अरू के चाहिँ भयो?
त्यो मात्र होइन, त्यो मात्र होइन, त्रसित बनाउन पनि मनलाई त्रसित बनाउनु। अब अहिले म खुलेर बोल्न सक्दिनँ मैले लागेको कुरा।
बोल्न न के डराउनु हो, मर्ने बेलामा के डराउनु?
होइन होइन, अहिले सुन्नु, म ल तपाईँले कसरी आउनुहुन्छ?
म छु ल, तपाईँको अगाडि गोली खानु पऱ्यो भने म खाइदिन्छु, गोली हान्न लाग्यो भने भन्नु न, म आउँछु नि।
तपाईँ म कहाँ आउनुहुन्छ? गोली हान्न? ए तपाईँ गोली हानेर मलाई सिद्ध्याइसकेको हुन्छ नि, तपाईँ कहाँ आइपुग्नुहुन्छ भन्नुहोस् त?
कसले यो उमेर
शेरबहादुरलाई पिट्दा, शेरबहादुर श्रीमतीलाई शेरबहादुर पिट्दा कुन दिन काङ्ग्रेस गएर बोल्यो त्यहाँ भन्नुहोस् त?
होइन, देशको लागि बोल्दाखेरि मार्छन् भन्ने के डर भने आखिर मर्नै पर्छ, एक बारको जनीमा मर्नु पर्दैन।
अहिले चाहिँ तपाईँको हेर्नुहोस्, अहिले चाहिँ हाम्रो देशको परिस्थिति कस्तो छ भने बाह्य शक्तिले काम गरिरहेका छ। त्यो बाह्य शक्ति आइडेन्टिफाई हुने बित्तिकै त्यो भाग्नुपर्छ। त्यस कारण त्यसलाई चाहिँ मतलब के कसैले पोइन्ट हो त जनताले हामी बुझाउनै सक्दैनौँ।
जनताले बुझेको दिन त भाग्नुपर्छ नि, जनताले बुझेको दिन त भाग्नुपर्छ। अब कसरी नबुझाउनु? क्लियर छ। ऊ त्यो के अरे एउटा ग्रे जोन भन्ने पत्रिकाले स्पष्ट लेखिदियो, आइआरआई भन्ने तपाईँको संस्था र एनइडी भन्ने संस्थाले $3,50,000 2021देखि यस्तो यस्तो वर्कसप गर्ने, यसरी यसरी चाहिँ लिडरसिप बिल्डअप गर्ने, यसरी यसरी आन्दोलन गर्ने, आन्दोलनलाई सेफ ल्यान्डिङ यसरी गर्ने भनेर ट्रेनिङ, भर्चुअल ट्रेनिङहरू, वर्कसपहरू गराइरहेको रहेछन्।
हो, त्यो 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 वर्कसप त त्यो पनि मतलब एजेन्ट, सानो एजेन्ट हो, त्यो पनि ठुलो एजेन्ट छ अझ, त्यो पनि सानो काम हो। त्यो त मतलब के पिटी कन्ट्र्याक्टर भन्छ नि, मेन कन्ट्र्याक्टर अनि पिटी कन्ट्र्याक्टर
तर जे होस् तपाईँहरूलाई बधाई छ क्या। अब यदि फागुन 21मा यो चुनाव भयो र सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भएन भने यो संविधान त अब चोकमा राखेर जलायो हुन्छ तपाईँहरूले, काम छैन।
पक्का हो। तर त्यो जलाउँदा कति मान्छे जल्ने हुन् फेरि, आपत छ, विपद छ होइन।
किन
यसको चाहिँ नि मतलब के भने एउटा निर्माण गर्न पनि ठुलो रकम खर्च भएको छ नि। तपाईँलाई थाहा छ, मैले चाहिँ संविधान सभाको विरुद्धमा मुद्दा गरेर थाहा छ
थाहा छ।
69 सालमा, र 69 सालको चाहिँ नि ज्येष्ठको 14 गते डिजल्भ भयो प्रथम चाहिँ नि मतलब के संविधान सभा। त्यो मेरो निवेदन चाहिँ तपाईँको सर्वोच्च अदालतमा मैले निवेदन गरेको थिएँ। म र खिलराज मैले पनि हुनुहुन्छ,
त्यो मान्छे, त्यो फटा मान्छे र अहिलेको सुशीला कार्की एउटै एउटै त रहेछ नि।
सुन्नु, त्यो
आफैले डिजल्भ गरेर आफै फेरि तपाईँको मन्त्री परिषदको अध्यक्ष प्राइम मिनिस्टर बनेको।
प्राइम मिनिस्टर हो। अब खिलराजजी
अहिले संविधानले के भनेको छ भने प्रधान न्यायाधीश भइसकेको मान्छे कुनै पनि सरकारी ओहदामा जान पाइँदैन भनेको छ, अनि उनी गएको छैन होइन।
पाइँदैन हो,
यो संविधान जलाइदिए हुन्छ क्या अब?
जलाइदियो होइन। त्यो त यो यसपालिको सरकार नै गैर संवैधानिक हो भने त सबैलाई थाहा छ नि। तर त्यतिखेरको मैले अहिले सम्झना दिलाउन खोजेको, तपाईँको माध्यमद्वारा मैले जनतालाई जनाउनु भन्न खोजेको, मैले संविधान सभाको मतलब के भने पहिलो संविधान सभालाई डिजल्भ गर्नेमा मेरो चाहिँ नि मूल निवेदनको आधारमा भएको हो कि।
तपाईँको निवेदनको आधारमा होइन क्या सर, निवेदन दिने तपाईँ मोहरा होइन, डिजल्भ गराउने खिलराज रेग्मी, अनि पछि गएर मन्त्री परिषदको अध्यक्ष खाने उनी आफै हो नि त, डिजाइन हो नि त त्यो पनि, तिनकै डिजाइन त रहेछ।
भन्नुहोस् न, जे होस् होइन ठिक छ त। आखिर चाहिँ मतलब पिटिसनर त म हो नि,
बुझेँ, तपाईँ मोहरा हो। अहिले जेनजी आन्दोलनमा ती मर्नेहरू मोहरा भए जस्तै त हो नि।
मोरा भन्नु जे पिटिसनर हो, त्यस्तै हो, त्यस्तै हो, ठिक हो।
त्यो गोली खानेहरूलाई बिचरा के थाहा र म मर्छु भन्ने पनि थाहा थिएन, यो आन्दोलन कसले गरायो भन्ने पनि थाहा थिएन।
म त्यो भिक्टिम हुँ जसले चाहिँ संविधान सभाको खुलेर विरोध गर्यो, तर मैले अहिलेसम्म कुनै कतैबाट thanks पनि पाएको छैन हेर्नुहोस्। र म संविधान विरोधीको नाउँमा मेरो नाउँ दर्ज भएको छ अहिले पनि। ल बताउनुहोस्। अनि मेरो मृत्यु भयो नि त, मेरो पर्सनालिटीलाई समाप्त गर्यो नि।
त्यही त। अब फागुन 21 गते अब
अब यो कुरो बुझ्ने कसले? अब जस्तो तपाईँको माध्यमद्वारा मैले, तपाईँले बुझेर तपाईँको चाहिँ
हामीले बुझिरहेछौँ नि। अब फागुन 21 गते तपाईँले यो संविधान जलाउनु पऱ्यो नि त।
होइन संविधान जलाउनै पर्दैन त्यो त, मतलब के भने रिट निवेदन दिएको छु मैले सर्वोच्चमा, के जलाइराख्नुपर्छ के? त्यो केटाकेटी हो र? ए जलाए मैले जलाएँ भन्ने म केटाकेटी होइन नि।
के रिट निवेदन दिनुभएको छ? अहिले रिट निवेदन दिनुभएको छ?
अहिले किन दिने? अहिले त तपाईँको चाहिँ मतलब के अहिले कुन आधारमा चाहिँ संविधान चाहिँ मतलब के गर्ने, बाइकट गर्ने? मैले कुनै बाटो छैन बोलिराखेको छु, औचित्य छैन, लिँदैन सर्वोच्चले।
यो संविधानको औचित्य छैन भनेर त रिट हाल्नु परेन। अब
सर्वोच्च त्यही संविधान अन्तर्गत छ, अनि गर्नुहुन्छ के?
प्रधानमन्त्री संविधान अन्तर्गत नभएपछि कसरी सर्वोच्च?
होइन, सर्वोच्च बरु प्रधानमन्त्री छैन भन्न मिल्छ संविधान अन्तर्गत, सर्वोच्च त पूर्ण रूपमा संविधान अन्तर्गत छ अहिले पनि। अनि गर्नुहुन्छ के? सर्वोच्च लिँदैन, त्यस्तो छ कि ऐन कानुन भने त्यस्तो हुन्छ।
ल ठिकै छ। अब न तपाईँलाई अब मन्त्री खाना भयो भने कि सबै रित्तो भयो क्याबिनेट।
मलाई आएर चाहिँ मतलब के भएदेखि घरमा आएर किस्तीमा चाहिँ मन्त्री पद दिन्छन्, मलाई चाहिँ चाहिएन बाबा। यस्तो यस्तो भाँड भयो भने देशमा, त्यो त सुशीला कार्कीले किन खाइरहेकी छन् तिनी? म आफै छक्क परिरहेको छु। न तिनले काम गर्न सकिन्, है अरबौँ अरबौँ रुपियाँ नेपालको खर्च भइरहेछ, फेरि हात लागे सुन्ने हेर्नुहोस् त। ल चुनाव भयो अरे, अब हुने के? यही बहुदलीय चाहिँ मतलब विचार भएका मान्छेहरूले चाहिँ छापा मार्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, अनि देश बेच्ने भन्नु त
नयाँ चोर के पुरानो चोर फाल्ने नयाँ चोर ल्याउने।
नयाँ चोर ल्याउने हो। ठिक, तपाईँले अहिले भने राम्रो हो।
अब नचोर्ने मान्छे अर्को साम्पाङ कसैको आँखामा पर्दैन,
अब तपाईँ पनि पर्नु भएको छैन,
चोरेनन् नि अर्को साम्पाङले। हेर्नु त, त्यो मेयर बनेर त्यो एउटा बाइक चाहिँ कसले गिफ्ट दिएको रहेछ, अनि त्यो पनि उनले पार्टीलाई दिएका रहेछन् कि ल पालिकाको बाइक लिएर गयो भने हिजो रोयल गर्दै थिए।
ठिक छ त। ल भाइ केही छैन, हर्कको चाहिँ धेरै चाहिँ नि
धेरै होइन सर, त पक्ष नल्यायो भने के सुन्नु न,
पक्ष नलिनुहोस्। म पनि अब धरान जाँदैछु, म पनि हेर्छु,
एउटा मेयरले चाह्यो भने कतिवटा घडेरी पायो हाम्रोतिर गिफ्ट? ग्राउन्ड रिपोर्टिङमा जानुभएको छ छैन नि?
त्यही त गएको छैन त म जान्छु नि।
जतिवटा प्लटिङ गर्नुहुन्थ्यो नि स्वीकृति, त्यतिवटामा उसको छ गिफ्ट।
कुन चाहिँ मेयरको
कतिवटा मेयरको नाम भनिदियो
त्यही त भन न, एउटा भन्नुहोस् न।
अहिले म भन्दिनँ, म जेल जान्छु भने थाहा छ नि त, उसको घरै त्यहीँ छ, त्यहीँ बस्छ।
ल अनि त तपाईँ नभन्ने, अनि
कुन दामले किन्यो, कमाइ के हो?
हो
गिफ्ट नपाएको भए तिम्रो कमाइ के हो त देखाउ नि त।
तपाईँले तपाईँकै गाउँको कुरा गरे होला।
होइन, अरू गाउँ नि छ नि, अरू गाउँ पनि छ। हाम्रो गाउँमा त यो वडा अध्यक्षले 4वटा प्लटिङ थियो नि।
तपाईँको तपाईँको चाहिँ नि गाउँ भनेको नलिन्चोक है, भक्तपुरको नलिन्चोक, त्यो चाहिँ जनतालाई थाहा दिनु पऱ्यो नि।
मेरो त आफ्नै भतिज छ वडा अध्यक्ष, पैसाले कमी नभएको मान्छे, अरबौँपति मान्छे, झन् 4वटा प्लटिङ दियो।
कतिवटा झन् चारवटा प्लटिङ छ गरे गरे।
झन् यसलाई चाहिँ खाँदैन होला है भनेर दिएको, त्यो झन् यति फटा निस्क्यो कि
हो, घर पनि एकदम विशाल बनाएको छ।
होइन। त्यो त उसले बनाएको होइन, उसको बुवाहरूको, उसको सम्पत्ति होइन है त्यो चाहिँ।
जे होस् न, मतलब के भने होइन, जेसुकै भए तापनि ऊ चाहिँ कम रहन्छ बिजनेसम्यान।
नाम कमाउनु भनेर गएको केटो झन् होइन, हामीसँगै पढेको हो नि त, केटोले झन् नाम कमाउला भनेर गएको त बदनाम भएर आयो नि।
अब यस्तै हुन्छ सबै। त्यसमा मतलब के अरू
त्यो माफियाको चङ्गुल कस्तो हुँदो रहेछ भने नि, जसरी नै काम गराइहाल्ने।
हो त्यही हो।
अब पार्टीले के भन्छ
अब होइन, त्यो प्लटिङमा एमाले र चाहिँ काङ्ग्रेस कसरी मिलेको छ नि, यो छक्क परेको छु म। यता भोटिङमा नमिल्ने, सिद्धान्तमा नमिल्ने, प्लटिङमा मिल्दा रहेछन्।
प्लटिङमा मिल्छ।
अब हेर्नुहोस्, तपाईँको चाहिँ नि एरियामा कमसेकम तपाईँको चाहिँ नि सयौँ रोपनी जमिन तपाईँको सार्वजनिक जमिन र चाहिँ खोला हालेको छ भित्र होइन। हामीले विरोध गऱ्यौँ, जङ्गल हाने, मैले विरोध गरेँ त उही बेलामा,
माथि जङ्गल हानिसकेछ, जसले गरे नि के गर्यो भने रोकिँदैन त्यो जङ्गल।
रोकिँदैन।
हेर्नुहोस् यसरी त्यो जङ्गल तपाईँको काटेको छ नि, कुन दिन त्यो जङ्गल झऱ्यो भने नि सिधै हाम्रो घरहरू पुग्छ क्या।
मैले अझ टेलिफोन गरेँ हो, मैले
तर त्यहाँको स्थानीय यति मूर्ख रहेछन् कि मरेका रहेछन् कि उनीहरूले बुझ्दैनन् यो कुरा। अस्ति म त्यो रोसीको फर्स्ट टाइम यो तपाईँको बाढी आएपछि रोसी खोलाको किनारै किनार बिपी हाइवे गएँ क्या। त्यस्तो जापान सरकारले त्यस्तो मजबुतीका साथ बनाइदिएको त्यो रोसीको कटानले गर्दा सबै बगाएको बिजोगै रहेछ नि, हरिबिजोग रहेछ। 18 किलोमिटर
हरिबिजोग छ, अझ 4-5 वर्ष बन्दैन भन्छन्।
सम्भवै छैन त्यो बनाउनु नेपाल सरकारले।
अनि त अब कसले दिने?
वेल, नेपाल सरकारले नबनाए पनि बालन सरकारले बनाओस्, शुभेच्छा छ। Thank you very much sir.
धन्यवाद।